अहिले चाहिँ हुँदैछ फेरि च्यादर बोकाइ साथी हो।
भन्दा डरलाग्दो चाहिँ यो छ फेरि।
एकदमै बारीलाई।
खुकुरी चाहिँ जस।
स्कुटी चाहिँ नाम्लोमा बोकेर ल्याएको।
दुईटामा फर्स्टको भएन त नम्बर 2 को चाहिँ भयो है। लिन्छ नि यहाँनिर मसाज चाहिँ फुल बडी मसाज हुन्छ है साथी हो हाम्रो। यो छ दार्जिलिङको बिहानको मर्निङ भ्यू है। बादलहरू यस्तो सेतो भएर बसेको छ, एकदम दिन उज्यालो है। आज चाहिँ पानी नपर्ला जस्तो छ है, एकदम मौसम साफ छ। हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा है। हजुरहरूलाई सधैँको जस्तो स्वागत गरेर चाहिँ मैले चाहिँ आज यहाँ हाम्रो बिजनबारी जाने स्ट्यान्डमा बसेर चाहिँ हजुरहरूलाई यो आज ब्लग सुरु गरेँ है। म चाहिँ आज निक्लेको थिएँ दुईवटा पोइन्ट लिएर। के भन्दाखेरि चाहिँ एउटा चाहिँ सिलगढीको यात्री पाएँ भने चाहिँ म सिलगढी जान्छु भनेर आएको थिएँ। अन्त सिलगढीको पाइनँ भने चाहिँ हिजो पनि म गइनँ साथीहरू है। र आज पनि मैले सिलगढीको यात्री पाइनँ भने चाहिँ म घर लाग्दिन्छु भनेको थिएँ होइन। दुईवटामा फर्स्टको भएन त नम्बर 2 को चाहिँ भयो है। त म अब लाग्दिन्छु घर आफ्नो बुढी नानीलाई भेट्नु लागि है। यहाँ पर्खेर केही पनि फाइदा छैन, एकदम खाली छ है। त आजको रिजर्भ मात्रै, आजको बुकिङ पनि थियो होइन। आज चाहिँ अब म बिजनबारी जान्छु। ल मेरो भाइ हो है, ल अल the best है। ल ल ल, त अब म लाग्दिन्छु घर है बिजनबारी। आज चाहिँ म बिजनबारी लाग्दिएको है साथीहरू। ल नाना बाई बाई, मिठो चिया पिलाउनु भयो, thank you. ल म चाहिँ अब बिजनबारी लाग्दिन्छु साथीहरू। म चाहिँ बिजनबारीको तर्फ लागिसकेँ साथीहरू है। अहिले बिहानको मर्निङ भ्यू चाहिँ यस्तो छ है। केटाहरूले खुब माया गर्छ है साथीहरू, भाइहरू, मेरो दाजुहरू है। अब म बिस्तारै बिस्तारै अब बिजनबारीको तर्फ पनि लागिसकेँ साथीहरू है। घर नगएको पनि धेरै भयो है। र आज चाहिँ म अल्छी लागिरहेको थियो सिलगढी जानु लागि है। घर आइपुग्नु मात्रै आँटेको थिएँ, यी बाटो भित्काउने भेटेँ है मैले। यही हो बाटो भित्काउने हाम्रो टेक्नोलोजी अब भन्छ नि। ल माथिबाट पनि आयो। अम्बो भयो भयो। बाटो छ यस्तो खनेको खनेको गर्छ, के खनेको कुन। ल हाम्रो गाउँठाउँको बाटो हेर्नु हुँदैछ होला तपाईँहरूले है। घर पुग्नु आँटेँ साथीहरू म। लिन्छ नि यहाँनिर मसाज चाहिँ फुल बडी मसाज हुन्छ है साथी हो हाम्रो गाउँको बाटोमा चाहिँ। यसलाई चाहिँ के अरे पतञ्जलि बाटो के के भन्छ नि होइन। मेरो बाइक छोपिरहेको छ टाइगर, कति दिन भयो नकुदेको, यसलाई पनि कुदाउनु पर्छ भोलि। भोलि आउँछ यसको ब्लग चाहिँ ल तपाईँहरूलाई। ल म आफ्नो गाउँ आइपुगेँ, अब गाडी साइड लगाउँछु। म घर आइपुगेँ साथीहरू। यहाँ को छ? गेट खोल भाइ, यो को आइरहेछ? गेट खोलिदेऊ। आम्बो गेट खोल, गेट खोल। आम्बो गेट खोल, दुईजना भएर। ए काव्यांश खै आयो भने खै गेट खोला, चुयु गेट खोला। गुड मर्निङ काव्यांश, वाउ भन्दै त वाउ। ल साथीहरू यिनीहरू यी सुरु गरे खानु लागि, सार्थक, काव्यांश, किचा दिदी है। अब छिटो छिटो ड्रेस चेन्ज गरेर चाहिँ फेरि माथि काम गर्नु जानुपर्ने छ हो माथि है। हेलो, जुकाम लागेछ बेटा?
जुकाम लागेछ, सिगान आएछ, सिगान आएछ, आची ची ची ची। खै ह्याङ्की तिम्रो? हँ? ऊ चाहिँ मेरो जेठा छोरा हो है, उसको नाम चाहिँ काव्यान्श हो। त अब म फेरि रेडी भएर चिया सिया खाएर, चिया पनि दिइसक्यो बुढीले है, चिया सिया खाएर म फेरि माथि काम गर्नु जान्छु है बहिनी। समाजसेवा पनि गर्नु पर्यो होइन। घरको हालत चाहिँ यस्तै छ साथीहरू। माथिल्लो रुम चाहिँ बनिँदैछ र हामीले यहाँनिर इमर्जेन्सी प्रोभाइड गरेर चाहिँ अहिले हामी तल मुनि आएर उयो गर्दैछौँ है। यिनीहरू बसोबासो गर्दैछ है काव्यान्श। किचनहरू चाहिँ यहाँनिर यो रुममा बनाएको छ है। यी अर्डिनेरी बनाएर चाहिँ यहाँनिर काम चलाउको लागि गर्दैछ। रोटी बनाउँदैछ क्या हो बुढीले त हौ। रोटी खानु मोमो? र यो चाहिँ हाम्रो तालामुनिको मेरो जुत्ता लगाउँदैछ यिनीहरूले। ला भुइँभरि छरेछ हौ मोमो हेर। मार्छ अब आमाले। ला ला नटेक है नटेक, खाने चिजलाई टेक्नु हुँदैन बेटा। अब म रेडी भएर निक्लिन्छु है साथीहरू। आजको ब्लगमा पनि बनिरहनुहोस् होला है। ल अब हामी काम सघाउनुको लागि जाँदैछौँ। सुजन भाइ भेटिसकिसक्यो। ओ सुजन, हलो गर्दैन न।
सबैजनालाई आज हाम्रो गाउँमा
यस्तो देख्छ हाम्रो गाउँबाट चाहिँ है। हाम्रो घरमा चाहिँ पुरा काम हुँदैछ र के केले ढाकेको छ, ढाकेको छ त्यहाँ।
आज चाहिँ हाम्रो यहाँनिर गाउँमा अस्ति जुन एउटा बडा एनएसर भन्ने उहाँ के अरे बित्नु भएको थियो र आज चाहिँ स्टार्टिङ उहाँको काम छ र 6 तारिकै उहाँको काम हो र हाम्रो चाहिँ अब समाजसेवाले गर्दाखेरि हामी अब सबै जानै पर्यो।
जानै पर्यो। म चाहिँ अब बिहान सिलगढी नगएर ओह्रालो झरेँ।
यो तपाईँहरूले यो यहाँ त अम्बकहरू हेभी पाउँछ यहाँ।
यी अर्ग्यानिक है फेरि फ्रीमा। केराहरू हेर्नुहोस् फ्रीमा हाम्रो हो। अब हामी उकालो लाग्दैछौँ साथीहरू है। खाजासाजा खाएर पनि उकालो लाग्दैको। यहाँनिर हामी अब भेला हुँदै हुँदै जाँदैछौँ। या यो स्कुटी चाहिँ कसरी ल्यायो अन्त? ला खुकुरीहरू त बोकेन त हामी।
यो स्कुटी चाहिँ नाम्लोमा बोकेर ल्याएको।
नाम्लोमा? यता पनि बाटो छैन, यता पनि बाटो छैन, स्कुटी यहाँनिर छ। हाम्रो गाउँबाट चाहिँ दार्जिलिङ यता देख्छ साथीहरू, ऊ परतिर दार्जिलिङ, ऊ तलतिर बिजनबारी, ऊ तलतिर बिजनबारी है। अहिले त यो बर्खाले गर्दाखेरि एकदम झोडी घाडी छ कि, नभए त यहाँबाट चाहिँ तपाईँहरूले पुरा भ्यू देख्न सक्नुहुनेछ है। अम्बक पुरा फलिरहेको छ। ल साथीहरू, अब हामी काम सघाउनु जान्छु। तर
हतियार बोकिनस् तिमीहरूले?
अब मैले तेरो गैँती चलाउँछु नि त ल केटा। यी हामी एउटै ब्याचको केटाहरू हो। यी यस्तो चोरबाटो हिँड्दाखेरि चाहिँ पहिलाको याद आउँछ साथीहरू, घाँस दाउरा काटेर हिँडेको है। हामीले पनि बहुत काट्यो घाँस, बहुत बोक्यो दाउरा। अहिले हेर्नुहोस् है, यही बाटो हिँड्थ्यौँ हामी पहिला हो, जो कि अहिले यसरी हिँड्दैछ। अम्लिसो घारी हो, यता उता पहिलाको याद आउँछ नि साथीहरू। यहाँ हेर्नुहोस् लु, पुरा सुन्तला घारी छ यहाँनिर है। सुन्तलाको उसहरू, अभोकेडो भन्नेको रुखहरू धेरै छ, सिमीहरू लागिरहेको छ। हाम्रोमा चाहिँ पुरा अब अर्ग्यानिक है। जाँदैछौँ हामी अब ऊ माथि पुग्नुपर्ने हो। यो चाहिँ के भयो, हिउँदे सिमी है, हिउँदे सिमी लागेको छ। फर्सीको मुन्टा त कति खान्छ खान्छ साथीहरू, यी बाटैभरि यी है हो। बजारमा कति अरे 50 रुपियाँ मुन्टा हो, हाम्रो त बाटैभरि। यहाँ हेर्नुहोस्, हाम्रो वाङ्दी दाजु हो, उहाँ चाहिँ पुरा फार्मिङ गर्नुहुन्छ, किसान एकदम हरियो परियो है। के भयो हातमा? कहिले? ए अँ, गयो त। अघि हामी इस्कुसको मचान मुनि थियौँ, अहिले हामी माथि आइपुगिसक्यौँ। ऊ यहाँ माथि जाँदैछ नि, हो यहाँनिर जाने हामी। तर म हजुरहरूलाई रिक्वेस्ट गर्छु, आजको यो हरियो परियो ब्लगहरूमा पनि पुरा साथ दिनुहुन्छ भनेर है। हिँड्दैछौँ हामी।
यो पुरानो हाम्रो यो गरी खाने बाटोमा, यो बाटोमा चाहिँ हामीले अघि नै भनिहालेँ घाँस दाउरा है। यो केटाहरू अहिले यस्तो भएको छ, सँगै हिँडेको केटाहरू, हामी सँगै पढेको, सँगै उयो गरेको है। ल साथीहरू, हामी पुगिसक्यौँ अब है काम गर्ने जग्गामा। कामसाम सघाउनुपर्छ है। त यो ब्लगमा बनिरहनुहोस् होला भनेर चाहिँ रिक्वेस्ट गर्छु है। तपाईँको स्कुटी कता थियो अरे? मेघेटारमा पुऱ्याएको थियो अरे?
नयाँ केटाहरू दाजु कहाँ सर है थाहा भएको।
हो, माथि उसमा पार्किङमा है। को रहेछ? ल अब हाम्रो काम सुरु भइसक्यो यहाँनिर है। धमाधम काम हुँदैछ यहाँ चाहिँ। बाँस ढलिरहेछ। कता ढल्छ त्यो बताइदिए त केटा।
कता ढल्छ नि, मेरो त हात चिप्पिन्छ है बम्परको।
कता? लु यहाँ पुरो। भन त केटा। ओह्रालो। लु हेर त। लु यो ढल्दैछ है। कतापट्टि हेर, ओह्रालो झाल्दै, झाल्दै, झाल्दै।
अब यो त औँलाको रड त, यसले त मिसिन चाहिँदैन।
ढल्दै, ढल्दै।
कसले?
ढल्यो है साथीहरू, ढल्यो। त्यहाँबाट के भने राम्रै हुन्छ, उचालेर यता ल्याउँछ नि त है।
हो त।
ल। ल, अब हाम्रो धमाधम हुँदैछ यहाँनिर बाँस काट्ने प्रक्रियाहरू है। यहाँ केटाहरू ऊ। अनिल। हाम्रो छ त हौ यो हँसिया।
एउटा सानो सानो भए जिप्टिने खालको काटिदिनु नि त्यता।
ल है साथीहरू, हुँदैछ है यहाँ काम। आम्मामा, यहाँ हेर्नु त, सानोतिनो त गुफै छ नि यहाँ। हो। ल। कालिजहरू बस्छ है भेना यस्तोमा त। ल अब हामी चाहिँ यहाँबाट काटेर पनि अर्को जग्गामा गएको। यो के हो यी? च्याउ। मसरुम हाम्रो हप्सी भाइलाई।
न त यो खाने मर्छ नि।
आज हाम्रो पुरै फरेस्ट भिजिट हुँदैछ यहाँ। यो चिजहरू हेरेर चाहिँ तपाईँहरूले बुझ्नु सक्नुहुनेछ हामी चाहिँ कस्तो स्टाइलले चाहिँ हुर्किएको भनेर है।
हाम्रोमा चाहिँ फेरि AK-47 भन्दा डल्लाहरू चाहिँ यो छ फेरि।
एकदमै बारीलाई जङ्गल बनाएको रहेछ नि त यहाँ त है।
यो त पहिला बारी हो नि। यो त पुरा बारी थियो नि पहिला। अहिले त यस्तो डरलाग्दो भएको रहेछ है भेना अन्त। पहिला त यिनीहरू पुरा बारी हो नि। यो बाटो हो यो। यो बाटो हो, यो उकालो जाने बाटो। माथि पोम्बा पुग्ने बाटो होइन है। यी पहिला हामी हिँडेको घाँसको बारी बोकेर।
बाटोहरू मासि बाटो
मासियो है। भएकै बाटो त बनाउनु सकेको छैन के, यस्तो त मासिन्छ भयो भने है।
यो चाहिँ पर्छ पुरो मान्छे हिँड्दैन पो रहेछ यहाँनिर। हजुर। बस्नु न एकछिन।
ल।
यहाँ त यतिको छ।
आज तपाईँलाई चाहिँ अब, आज तपाईँहरूलाई चाहिँ अब पुरा यहाँ हाम्रो गाउँमा जो कार्य परेको छ, त्यहाँनिर काम प्लस यहाँनिर हाम्रो होइन, पहिला पहिला बिताएको दिनहरू, बिताएको हिँडेको बाटोहरू तपाईँहरूलाई देखाइरहेको छ, यादहरू आइरहेको छ।
उहाँ माथि त
हाम्रो पुरा टोलीहरू यिनीहरू, भेना, यिनीहरू त हाम्रो ब्याचको पुरै हामी, मेरो अनिल साथी हो। यता फेरि हाम्रो विकास, यो चाहिँ फेरि नम्बर 1 फुटबल किपर थियो पहिला, अहिले पत्ता नै के भएको छ यो कुनि। अब त यो त एकै सटमा फुटबल त्यो के अरे गोली सिधै भित्र हुन्छ नि यो अब। पहिला त नम्बर 1 हो नि यो। ए, त्यो पिङ हाउसमा थिइस् कि कुन थियो? पिङ मात्रै थियो है, पिङ मात्रै थियो यो। यहाँ त ल फेरि सुरेन, यी सुरेन र अनिल त कभर भइरहन्छ है, सुजन भाइ पनि कभर भइरहन्छ। हाम्रो यहाँनिर रोशन भाइ छ। ओ रोशन भाइ, अन्त रोशन भाइले पनि फेरि उयो दिइरहन्छ नि है। के भयो कि तिम्रो इन्स्टाग्राम छ है? फेसबुक पेजमा होइन? आमा र छोरा है?
आमा छोराको फनी भिडियो हो।
आमा छोराको फनी भिडियो उहाँले चाहिँ अब फेसबुक पेजमा दिन्छ, हजुरहरूले गएर के गरेर सर्च आउँछ?
मेरो रोशन गिरी।
रोशन गिरीमा आउँछ? रोशन गिरीमा दामी बनाउँछ उनीहरूले, आमा र छोराले है, माइजू र हाम्रो रोशन भाइले यो हल्ला गर्ने चाहिँ पुरानो ट्रकको ड्राइभर भयो साथीहरू। र हामी अब जाँदैछौँ ओह्रालो। साङ्गे तामाङ भन्छ, हाम्रो पुरानो ट्रक ड्राइभर हो। आम्मामा, बाँसहरू त हेर्नु त, यो पुरा काट्ने हो अब।
यसले चाहिँ दामी गर्दैछ है हजुर काम चाहिँ।
ताना भाइ ताना, यहीँबाट काटिदिउँ होला है।
अलिक माथि त, अलिक माथि तान तान, अलिक तान।
ताना ताना,
यहाँ हाम्रो अन
यहाँ दिउँ होइन, दिउँ।
They they they. आम्मामा, खुकुरी चाहिँ जस खसी काट्ने नै छ है केटाको। बस्नु छिमाल्दै होला दाजु।
आए आए, त्यो झटी त्यहाँ।
मार्छ त्यो झनै माऱ्यो।
अहिले अब हल्का यहाँनिर चिया ब्रेक हुँदैछ हाम्रो दिदी बहिनीले, हाम्रो दिदीहरू है। दिदी, हाम्रो दिदीले चिया ल्यायो, दुधको चिनीको एकदम दामी। अन्त यो त हाम्रोमा त प्योर, अब साथीहरू प्योर गाईको दुधको हुन्छ है हाम्रोमा चाहिँ। त्यो अमुल ताजाहरू चाहिँ है हो भक्ति दा, अमुल ताजा खाँदा खाँदा हत्तु भएको आज। अन्त माथि त अन्त दार्जिलिङमा त अमुल खाँदा खाँदा खतम। ए हाम्रोमा त कस्तो हुन्छ बताइदिनुहोस् न है। तपाईँको कति लिटर पो दिन्छ अरे? 12। आम्मामा, अन्त सुनिहाल्नु भयो होला। बस्तीमा बसेर गर्नु जाने हो भने अच्छा एलर्जी ब्ल्याक टी है। अब बस्तीमा बसेर त है गर्नु सक्यो भने त पैसै पैसा। यता हाम्रो सोल्टिनी पनि आइपुगिसक्यो। नमस्ते सोल्टिनी। ओ अन्त यहाँ यो ग्रुपमा को चाहिँ छ वन मान्छे? वन मान्छे भन्दै थियो त अघि त। अन्त हाम्रो भेना छ यहाँनिर, ठुलो भेना हुनुहुन्छ है। बस्तीमा बसेर चाहिँ होइन गऱ्यो भने चाहिँ के के दिन्छ भेना भन्नु है।
किशोर भाइ,
हजुर यहाँ हेर्नुहोस् न, मलाई केले टोक्दैछ यहीँ। खालि फेसबुकमा नाच्छ है भेना, टिकटक बनाउँछ, अन्त कहाँबाट हुन्छ त है।
यो मजा आउँछ यो यसो जङ्गलको
अन्त हामी त काम पनि गर्ने हो, खाने पनि हो, भिडियो पनि कभर गर्ने हो है। जस्तो छ त्यस्तै है भेना, जस्तो छ त्यस्तै है।
सिंहमारीको भेन चाहिँ होइन कि भेन किन भन्छ तल त्यो
यिनीहरू फेरि ड्राइभरहरूको कुरा नै, अब ड्राइभरहरूको कुरा नै गाडीमा।
त्यहाँको भेन त्यही त।
ओइ तैँले कुन चाहिँ सालमा चाहिँ ट्रक कुदाउँथिस् अरे भन्दै भाइ? पुरानो ड्राइभरहरू भाइ साथीहरू, ट्रक युनियनको हाम्रो ड्राइभरहरूले हेर्नुहुँदैछ भने यी साङ्गे तामाङलाई चिन्नुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोस् होला है।
अहिले बिमला भन्यो भने सपना
तपाईँहरूले पुरा गाडी खोल खाल पारेर बाङबुङ पारेर जोड्छ नि। यो फेरि टेक्निसियन फेरि यहाँनिर दुईजना
हजुर, यसले त कुदाउने नि है।
टावरको
यता हाम्रो हन्डुदा पनि
यसले त अन्त ओइ तैँले कति कोर्स गरिस्? बेङ्गलोरमा गयो त यो त है। बेङ्गलोर कि कलकत्ता पो?
कलकत्ता हो।
कलकत्ता है। यहाँनिर अझै यस डमदा यस यस जति हुन्छ। यहाँ अहिले पनि माछाहरू रहेछ, हेर्नु त लु, माछा देख्नुहुँदैछ यी सानो सानो खालको रहेछ तर अलिक खालि ट्याङ्की हो है साथी हो। पहिलादेखिको सरले यहाँ माछा पालन गर्थ्यो, अहिले पनि गर्दो रहेछ है, हेरिराखेको रहेछ। ल साथीहरू, अब हामीले चाहिँ बाँस सास काटेर सबै कठा गरेर पानी सानी खाएर स्प्राइट सिस्प्राइट खाएर अब च्यादर ल्याउनु जानु अरे छाना बनाउनु लागि। त अब हामी समाज घरको तर्फ लाग्दैछौँ है। अन्त साथीहरू, मैले चाहिँ माथि यो अब त्यहाँ घरको चाहिँ मैले कभर नगरेको किनकि त्यहाँनिर अलिकति ठिक हुँदैन नि त है। त हामीले जो काम गरिरहेको छौँ टिमवर्क है, एउटा सामाजिक र समाजमा कसरी चाहिँ हामीले एकसाथ भएर काम गर्छौँ भनेर चाहिँ यो कभर गरिरहेको छु है डेली ब्लगमा मेरो है। त सरी है, मैले चाहिँ घरको चाहिँ त्यहाँनिर अब है दुःखको कार्य हो यो, खुसीको कार्य होइन। खुसीको कार्य हुने भए चाहिँ मैले कभर गरिदिन्थेँ है। त त्यसमा चाहिँ नरिसाउनुहोस् होला भन्दै हामी अब कहाँ जाँदैछौँ? च्यादर ल्याउनु लागि।
हामी फौजमा जानुभन्दा पहिला चाहिँ यहाँनिर झुन्डेर चाहिँ बिम गर्थ्यौँ है। ओइ, यहाँनिर झुन्डेर चाहिँ हामीले बिम गरेर चाहिँ हामी पल्टन।
सानोमा त हामीलाई उफ्रेर पो झुन्डिन्थ्यौँ
यहाँनिर देखाइदिए त, देखाइदिए त, दुई तिन तानेर, दुई तिन तानेर देखाइदिए त अहिलेको केटाहरूलाई।
यो त अहिले त है।
यहाँ झुन्डेर चाहिँ हामी चाहिँ बिम खिचेर चाहिँ हामी पल्टन लागेको है साथीहरू। यो यहाँनिर छ त, यो यहाँनिर चाहिँ ग्रिपको लागि बनाएको थियौँ हामीले। आजको हाम्रो ओभरअल कमान्डर चाहिँ यहाँनिर भक्ति दाजु हो, तर टी सर्ट चाहिँ फेरि ज्याक डोनल्डको लगाएछ नि त फेरि। यो चाहिँ महँगो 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 दामको रक्सीको है यो चाहिँ। के के गर्दा गर्दा बुढोले फेरि हो।
कहाँबाट कम्पनीबाट है?
अरूले चाहिँ एडिडास के के लगाउँछ, उसले चाहिँ ज्याक डोनल्डको लगाएर हेरेछ। अम्बो कहाँ हो? यसको प्राइस तपाईँको 21देखि उकालोको छ।
मैले भने त।
अन्त ज्याक डोनल्ड यसको त फेरि छवटा कतिवटा उयो कलर पो छ त।
80,000, 90 लाख। हाम्रो ठुलो नानी चाहिँ यो कम्पनीमा।
ए हो र, अन्त दामी लु है साथीहरू। अब यो दसैँमा फेरि हल्का कुन चाहिँ कलरको चाहिँ पर्ने भयो।
फेरि आउँछ।
जेडी खानु लागि चाहिँ अब यता होइन भक्ति दाइसित कन्ट्याक्ट गर्नु पर्ला भयो। अम्बो यसको त कतिवटा अन्त 3-4वटा कलर पो हुन्छ त। 2100देखिको चाहिँ उकालो सुरु छ होला हौ साथी। हँ, कलर कलरको हुन्छ है यसको त, फ्लेभर हुन्छ नि त है भेना। यता हाम्रो टुमेनको बाइक, यता हाम्रो बुहारीले स्कुटी ल्याएको रहेछ सिक्नु लागि। यता चाहिँ फेरि मेरो टाइगर देखाउनु भुलेछु है, सरी है साथीहरू। मेरो टाइगर चाहिँ यहाँनिर छ है। यसको ब्लग चाहिँ तपाईँहरूलाई भोलि पाउनेछ है नेक्स्ट ब्लगमा। भोलि चाहिँ हामी, तिमी जान्छौ राइड गर्नु, घुम्न जाउँ न उतातिर। यता त अब हिलो हिलो छ, उता जाने हो, उता जानुपर्छ है। भोलि तपाईँले यो टाइगरको अब ब्लग भेट्छ है। भोलि रिम्बिक जानु ल, साथीले भने रिम्बिक है त। भोलि तपाईँलाई रिम्बिकको ब्लग आउनेछ मेरो टाइगरको लागि है। टाइगर यस्तो छ है। अहिले चाहिँ हुँदैछ फेरि च्यादर बोकाइ साथी हो। आजको वेदर चाहिँ यस्तो मजाको भएको छ है। काम गर्नु ठिक छ नि होइन भेना? यतिको मौसममा त पानी चाहिँ आज आइदिएन है। पानी आयो भने चाहिँ बिजोक हुन्थ्यो साथीहरू। अहिले दार्जिलिङ चाहिँ देखेको छैन, ओ माथि बादलले ढाकिएको छ। नभए चाहिँ हाम्रो चाहिँ दार्जिलिङ चाहिँ यहाँबाट छ्याङ्गै देख्छ। राति चाहिँ अब झन् है के अरे त्यो ताराहरू जलेको जस्तो के हो है। हामीले चाहिँ अहिले च्यादर बोक्दैछौँ साथी हो। गाउँघरमा परेपछि अब यसरी टिमवर्क गरेर चाहिँ हामीले सबै कामहरू गर्ने गर्छौँ है।
यो तलको देखेको त यो
अनिलको घर हो, अनिलको घर हो। साथीहरू तपाईँहरूलाई मैले एउटा चिज देखाउँछु है। यस्तो गरेर टक्कै जुम गरेर चाहिँ लु हेर्नुहोस् त यहाँनिर यो अनिल यसलाई के भन्छ?
रुख पनि ढाल्दो।
अबागेडो है, अबागेडो। यो चाहिँ यति साह्रो फैलेको छ हाम्रो गाउँमा, आम्मामा। तपाईँले लु हेर्नुहोस्, यो चाहिँ साउथ अफ्रिकन फुड हो, एकदम राम्रो छ। जति तपाईँले लानु सक्नुहुनेछ यो हाम्रै गाउँबाट लानुहोस्। जति पर केजी 200, पर केजी 200, कम्ती छैन त है यस्तो हाम्रोमा। ल खानाको ब्रेकको बादमा फेरि हाम्रो काम फेरि सुरु भइगयो। हेत यो त के साह्रो फलेछ है, आमामामा। लु हेर्नु त अब हेर्नु त।
सोमबार भन्नुहोस् त।
ल साथीहरू, हामीले अब पुरै बाँस काट्नु होइन, च्यादरहरू बोक्नुदेखि लिएर आजको मोटामोटी काम चाहिँ सकेर फेरि हामी वापस जाँदैछौँ। अब थाक्यो पनि है, अब गएर नुहाइधुवाइ गरेर फेरि रेस्ट गर्ने हो साथीहरू है। अन्त फेरि अब भोलि पनि सघाउनु आउनुपर्छ भन्दैछ यहाँनिर समाजको हेड अफ किङहरूले है। यहाँ दिदीले अब फेरि घाँस काट्दै रहेछ। खाली खाली डोको देखाए, छ्या छ्या छ्या, खाली डोको देखाए नि हौ। त साथीहरू अब आजको ब्लग पनि तपाईँहरूलाई कस्तो लाग्छ है प्लिज कमेन्ट गर्नुहोस् होला। मेरो च्यानललाई सब्सक्राइब र सेयर गर्नु चाहिँ नभुलिनुहोस् होला भन्दै यो ब्लगबाट पनि म बिदा चाहन्छु है। भक्ति दा बाई बाई गरिदिउँ। ल बाई बाई है सबैजना, ल बाई बाई। ल फेरि भेटौँला फेरि भोलिको नयाँ ब्लगमा है। Okay, bye bye, take care, Jai Hind.